Laptop repair. हाम्रो यो ल्यापटप रिपेयर सेन्टर तपाईँलाई चिप लेबरहरू मात्रै हुन्छ। यसमा को यो ओल्ड मोडल हो। यसमा बोर्ड नम्बर, पार्ट नम्बर लेखिरहेको छ 10263-1 लेखिरहेको छ। यो बोर्ड नम्बर, पार्ट नम्बर हो मदरबोर्डको। यसमा हुन चाहिँ एकपल्ट अन हुन्छ, अर्कोपल्टदेखि अन हुँदैन। यसमा मैले फल्ट फाइन्डिङ गरिसकेको छु। यसको पावर स्विचमा भोल्टेज आउँदैन, 3 भोल्ट आउँदैन यसको पावर स्विचमा। यो मैले लगभग त पुरै रिपेयर भइसक्यो, फल्ट फाइन्डिङ पुरै भइसक्यो। यसको म तपाईँलाई देखाइदिन्छु। डिसी ज्याक यसमा पावर हालिसकेपछि यो कुरा उठाएँ। अब 1000 एम्पियर उठाएँ, यसमा डिस्प्ले पनि आउँछ। तर के हुन्छ, यसमा एकपल्ट अन मात्रै हुन्छ, त्यहाँदेखि अन हुँदैन ल्यापटप। स्विचबाट अफ गर्दा पनि स्विचबाट अफ हुँदैन, ल्यापटप अनै हुन्छ। अन छ, डिस्प्ले आइरहेछ, सबै आइरहेछ, तर अफ हुँदैन। अब फेरि अफ गरेपछि यो डिसी ज्याक भन्ने पावर सप्लाई निकालेको हुन्छ, पावर निकालेपछि फेरि अन हुँदैन। यसको समस्या मेन समस्या, यसको सोल्युसन। यो ल्यापटपको जो पावर स्विचमा भोल्टेज नआउनुको कारण यसको कतै बिचबाट ट्र्याक कटिरहेछ, यसको ट्र्याक कटिरहेछ। रिपेयर त मैले गरिसकेँ कि तपाईँलाई अन गरेर देखाउनुहोस्। यहाँ आएर एउटा तार हो कि यसको बिचमा कतै ट्र्याक कटेको होला, मैले मेकानिक खोजेँ तर ट्र्याक पाएन। यसको कहाँ कटिरहेछ कहाँ ट्र्याक, मैले त्यही भएर एउटा तार हालिदिएको छु, सानो तार हालिदिएको छु। अनि अब सबै त रेडी भइसक्यो। अब तपाईँले चलाएर देख्नुहुन्छ, अन भइसक्यो ल्यापटप। यहाँ पनि एम्पियर राम्रै उठाइरहेछ। पहिला अफ भइरहेको थिएन, अनि एकपल्ट अन भएपछि अर्कोपल्ट अन हुँदैन थियो ल्यापटप। अब अफ गर्छु, अफ हुन्छ कि हुँदैन, अफ पनि भइसक्यो, अन पनि भइरहेछ यो ल्यापटप। टोटल्ली रेडी भइसक्यो ल्यापटप। अब तपाईँलाई स्क्रिनमा लगाएर हेर्छु एकपल्ट। मैले स्क्रिन लगाएर अब हेराउँदैछु तपाईँहरूलाई, सबै रेडी भइसकेको छ कि। स्क्रिन लगाएर मात्रै बाँकी थियो हेराउन। बोर्ड यो अन भइसकेको छ, स्क्रिन पनि प्रब्लम छ यसको, यसमा दाग दाग आइरहेको छ स्क्रिनमा। अब यसको अन अफ पनि भयो, अन पनि भइरहेको छ, एकपल्टमा अन पनि भइरहेको छ। आजको लागि यति नै हाम्रो।